फागुन 21 को निर्वाचनपछि नेपाल भारत सम्बन्ध नयाँ मोडमा पुग्ने अपेक्षा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालै फोन गरेर बालेन्द्र शाह र रवि लामिछानेलाई बधाई दिए। सामाजिक सञ्जाल मार्फत सार्वजनिक सन्देशमा पनि उनले सहकार्य, साझेदारी र साझा समृद्धिको भाषा प्रयोग गरे। त्यसबेला नयाँ दिल्ली र काठमाडौँ बीच नयाँ विश्वासको वातावरण बन्ने संकेत देखिएको थियो। तर उत्साह धेरै दिन टिकेन। एक महिनाभित्रै सम्बन्धमा चिसोपन देखा पर्न थाल्यो। भ्रमण स्थगित भए, बैठक रोकिए, निम्तो रोकियो, कूटनैतिक सम्बन्ध सुस्त बन्यो। यसले देखायो कि नेपाल भारत सम्बन्धमा औपचारिक मित्रता भन्दा गहिरा असहमति अझै बाँकी छन्। भारतले विदेश सचिव विक्रम मिश्रीको काठमाडौँ भ्रमण स्थगित गर्यो। प्रधानमन्त्री बालेनको भारत भ्रमण पनि पछि धकेलियो। ब्रिक्स सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको बैठकमा सहभागी गराउने चर्चा भए पनि अन्तिम समयमा निम्तो आएन। बिग क्याट अलायन्स सम्मेलन पनि रोकियो। भारतले औपचारिक रूपमा यी सबैलाई प्राविधिक र समय व्यवस्थापनको विषय भनेको छ। तर घटनाक्रमको क्रम हेर्दा कूटनैतिक असन्तुष्टि स्पष्ट देखिन्छ। कूटनीतिमा सन्देश शब्दले मात्र दिइँदैन, भ्रमण रोक्नु पनि एउटा सन्देश हो। नेपालको परराष्ट्र मन्त्रालय स्वयं आश्चर्यमा परेको देखिन्छ। मन्त्रालयको अधिकारीहरू सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्न थालेका छन्। उनीहरूको भनाइमा समस्या भए संवाद मार्फत समाधान गर्न सकिन्थ्यो, तर भारतले संवाद नै रोक्ने शैली अपनाएको छ। यो गुनासो आंशिक रूपमा सही देखिए पनि नेपाल आफै पनि पूर्ण रूपमा निर्दोष छैन। सीमा विवाद, व्यापारिक अवरोध र राजनैतिक अभिव्यक्तिमा नेपालले भावनात्मक प्रतिक्रिया बढी दिएको छ, तर त्यसलाई कूटनैतिक रूपमा व्यवस्थापन गर्ने तयारी कमजोर देखिएको छ। लिपुलेक विवाद फेरि सतहमा आएपछि सम्बन्ध झन बिग्रियो। भारत र चीनले लिपुलेक हुँदै मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति गरेपछि नेपालले विरोध जनायो। नेपालले आफ्नो भूमि प्रयोग भएको भन्दै असन्तुष्टि प्रकट गर्यो। भारतले भने यो पुरानो मार्ग भएको दावी दोहोर्यायो। यहाँ समस्या केवल सीमा विवादको होइन, समस्या नेपालले आफ्नो दावीलाई कसरी प्रस्तुत गरिरहेको छ भन्नेमा पनि छ। नेपालले राष्ट्रियता प्रदर्शन गरिरहेको छ, तर त्यसलाई समर्थन गर्न दीर्घकालीन कूटनैतिक रणनीति कमजोर देखिन्छ। भारतका सुरक्षा मामिलाका विज्ञहरूको टिप्पणीले पनि यही संकेत गर्छ। उनीहरूका अनुसार भारत लामो समयदेखि संवाद मार्फत समाधान खोज्न तयार रहेको बताउँदै आएको छ, तर नेपालले पर्याप्त तयारी बिना सार्वजनिक रूपमा मुद्दा उठाउने शैली अपनाएको आरोप छ। यो आरोप पूर्ण रूपमा असत्य भन्न सकिँदैन। विगतका धेरै वार्तामा नेपाल स्पष्ट एजेन्डा, प्राविधिक प्रमाण र निरन्तर रणनीति बिना पुगेको अनुभव स्वयं नेपाली अधिकारीहरूले स्वीकारेका छन्। सीमा समस्या भावनाले मात्र समाधान हुँदैन, त्यसका लागि तथ्य, नक्सा, इतिहास र निरन्तर वार्ता चाहिन्छ। नेपालको अर्को कमजोरी नीति निरन्तरताको अभाव हो। सरकार फेरिँदा प्राथमिकता फेरिन्छ। एउटा सरकारले उठाएको मुद्दा अर्को सरकारले कमजोर बनाउँछ। वार्ताका संयन्त्र बन्छन्, तर बैठक नियमित हुँदैन। भारतीय पक्षले नेपाल तयारीविहीन हुने आरोप लगाउनु यसै कारण हो। यसले नेपालको कूटनैतिक विश्वसनीयतामै प्रश्न उठाएको छ। राष्ट्रिय मुद्दामा आन्तरिक सहमति नहुँदा बाह्य सम्बन्ध कमजोर बन्छन्। व्यापारिक सम्बन्ध पनि अहिले तनावमुक्त छैन। नेपालले 100 रुपैयाँभन्दा माथिका सामानमा भन्सार लगाएको विषयमा भारत असन्तुष्ट छ। यता नेपाली चियामा भारतले अवरोध गरेको भन्दै नेपाल रुष्ट छ। भारतले गहुँ र चिनी निर्यातमा बेला बेलामा रोक लगाउँदै आएको छ। नेपालले पनि विषादी र रोगको कारण देखाएर भारतीय कृषि उपज रोक्ने गरेको छ। दुवै देशले आर्थिक निर्णयलाई प्राविधिक भन्दा बढी राजनैतिक रूपमा प्रयोग गरिरहेका छन्। यसले खुला बजार र परस्पर निर्भरताको भावना कमजोर बनाएको छ। मल आयातको विषयले पनि यही समस्या देखाएको छ। नेपालले भारतबाट रासायनिक मल ल्याउने तयारी गरेको थियो। भारतले प्रारम्भिक सहमति पनि दिएको थियो, तर अहिले त्यो प्रक्रिया अन्यलमा परेको छ। कृषि जस्तो संवेदनशील क्षेत्रमा अनिश्चितता आउँदा त्यसको प्रत्यक्ष असर नेपाली किसानमा पर्छ। प्रधानमन्त्री बालेन शाहको उदयलाई भारतले सुरुमै सकारात्मक रूपमा लिएको थियो। नयाँ नेतृत्वसँग नयाँ सम्बन्ध बनाउने प्रयास भएको देखिन्थ्यो, तर बालेन सरकारको अनुभवहीनता अहिले परीक्षणमा परेको छ। नयाँ राजनैतिक शक्ति हुनु मात्र पर्याप्त हुँदैन, छिमेकीसँग सम्बन्ध व्यवस्थापन गर्न संस्थागत क्षमता चाहिन्छ। सार्वजनिक लोकप्रियता र कूटनीतिक परिपक्वता फरक विषय हुन्। अहिलेको घटनाक्रमले यही अन्तर देखाइरहेको छ। नेपालको भारतसँग सम्बन्ध सुधार गर्ने प्रयास पनि प्रभावकारी देखिएको छैन।